20औं 30औं वर्ष भयो ग्यास बाल्नु भएको, तर अब एउटा प्रश्न म सोध्छु भन्दै थिएँ, अब सोध्छु है। यो चुलोसम्म तपाईँहरूले ग्यास बालेर खाना पकाउँदा जम्मा कतिवटा सामान प्रयोग गर्नुहुन्छ? ल भन्नुहोस्, तपाईँहरूले खाना पकाउने, ग्यासमा खाना पकाउने मान्छेले तपाईँहरूले
हामी त कुकरमा चामल हाल्यो, कुकर बसायो, सक्यो।
सक्यो। कतिवटा सामान प्रयोग गरेर हामीले कसरी दुर्घटना हुन्छ र के गर्नुपर्छ भन्ने कुरा अहिलेसम्म हामीले थाहा छ त?
ग्यास बाल्यो, लाइटरले बाल्यो अनि पकायो।
ल अब आज म तपाईँहरूलाई भन्दैछु, यो सिलिन्डर तपाईँहरूले पसलबाट ल्याउनु भएको हो?
हजुर।
हो नि। यहाँ माथि कुकर बस्दाखेरि भात खाना पाक्छ?
पाक्दैन।
त्यहाँ के चाहिन्छ?
पाइप चाहिन्छ।
पाइप होइन, रेगुलेटर चाहिन्छ।
रेगुलेटर।
रेगुलेटरले सिलिन्डर गर्दा कतिवटा भयो? दुईटा। अब त्यसको बाटो के चाहियो?
पाइप।
पाइप। त्यसले तिनवटा भयो। अनि त्यहाँबाट पाइपमा मात्रै लगाएर खाना पाएको?
पाकेन।
पाकेन। चुलो चाहियो चाहिएन?
चुल्हा चाहियो।
चाहियो। कतिवटा भयो? चारवटा भयो। अनि चारवटा मध्येमा त्यो चुलो मात्रै ट्याक्राक राखेर बल्छ?
बल्दैन।
लाइटर चाहियो कि चाहिएन? कतिवटा सामान प्रयोग हुँदो रहेछ?
लाइटर चाहियो। पाँचवटा।
पाँचवटा सामान प्रयोग भएर मात्रै हामी खाना पकाउँदो रहेछौँ आजसम्म है। तपाईँहरूलाई मैले पहिलोचोटि सोध्दैछु। अनि तपाईँहरूले 2000 अथवा 1950 अथवा 1925 रुपियाँ तिरेर अहिलेसम्म पैसा तिरेर ग्यास ल्याउनुहुन्छ। यो सिलिन्डर ग्यास ल्याउँदाखेरि के के कुराहरू हेरेर ल्याउनुहुन्छ त?
अलि नयाँ छ कि भनेर।
सिलिन्डर चाहिँ अलिक नयाँ छ कि छैन भनेर हेरेर ल्याउँछु।
ल तपाईँलाई भने नयाँ सिलिन्डर तपाईँहरूले ल्याउनुहुन्छ, तपाईँहरू एउटा पुरानो घरलाई बाहिरबाट कलर गर्यो भने कस्तो देखिन्छ?
नयाँ।
भित्र त्यो नयाँ हुन्छ?
नयाँ हुँदैन भित्र।
हुँदैन। बाहिरबाट कलर गर्यो भन्दैमा त्यो सिलिन्डरलाई नयाँ भनेर हामीले सोच्नु भएन। यसलाई सबैले सिलिन्डरै भन्नुहुन्छ नि, भुँडको घैँटो त कसैले भन्नुहुन्न, सिलिन्डरै भन्नुहुन्छ।
हजुर।
तर अघि सरले भन्दै हुनुहुन्थ्यो, यहाँनिर लेखिएको छ। यसलाई चाहिँ म के भन्छु भने जाने ग्यास नजाने विनाश, एउटा 30 किलोको बम भन्छु, बुझ्नुभयो नि। जान्नुभयो भने यसले मिठो मिठो खाना तरकारी पनि पाकिरहेछ र अलिकति मिस्टेक भएर आगो लाग्यो भने 200 डिग्रीको तापक्रम पुगेपछि मात्रै यो पड्किने हो। त्यसको माध्यम हामीले नै घरभित्र बनाएर राखिदिएको छौँ। 200 डिग्रीको तापक्रम पुर्याउनको लागि माध्यम आफैले हामीले बनाइदिएको छौँ। त्यो चाहिँ कसरी बनाइदिएको छौँ त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु। अनि यसको डेट हुन्छ भन्दै हुनुहुन्थ्यो अघि, कसले भन्दै हुनुहुन्थ्यो डेट?
हुन्छ अरे डेट भन्छ त, यस्तो साइडमा हुन्छ भन्छ।
साइडमा हुन्छ भन्छन्, तर हामी हेरेर ल्याउँछौँ।
हेरेर त ल्याउँथ्यौँ न।
तपाईँहरू घरमा दुईवटा चौचो किनेर नास्ताको लागि बनाउनुहुन्छ कि बनाउनुहुन्न?
बनाउँछु।
डेट हेरेर कहिले बनाउनु भएको छ?
अँ छैन।
छैन। बिस्कुट खानुहुन्छ कि खानुहुन्न? बिस्कुट ल्याएर खानुहुन्छ कि खानुहुन्न? खानुहुन्छ नि। यसको डेट हेरेर कहिले खानु भएको छ?
खान्छु। छैन।
छैन नि। हाम्रो नेपालीको बानी त्यो छ, दिउँसो घाम लाग्यो, पसिना आयो, गर्मी भयो भने एउटा पोखराको के अरे हाम्रो यो धरानको बजारमा जाने, धरानको बजार होटलमा गएर के गर्ने, एउटा चिसो माग्छौँ हामी।
डेटै हेरिँदैन हामी नेपाली।
अनि त्यो चिसो चाहिँ के गर्छौँ, पहिला ट्वाक्क खोल्ने, स्वाट्ट खाने, आनन्द हुन्छ, भरे कति सुगर हालेको छ, कहिले बनेको भनेर हामी हेर्ने बानी हाम्रो त्यस्तो छ नेपालीको चाहिँ।
हजुर।
किनभने पहिला सुरुमा डेट हेर्ने अनि खाने हरेक चिजको। त्यो खाइसकेर हेरेपछि केही अर्थ रह्यो त? रहेन।
पेटमा पसिसकेपछि।
त्यही भएर सिलिन्डरको पनि आयु हुन्छ, यसको डेट हुन्छ। त्यो डेट हेरेर तपाईँहरूले ल्याउने बानी बसाल्नु पर्यो। र कम्पनीले पनि डेट भएकै ट्याङ्की दिएको हुन्छ, तर कुनै कुनै मात्रै झुकेर एउटा एउटा परेको हुन्छ। त्यसमा तपाईँ हामीले नै सजग भयो भने तपाईँ हाम्रै लागि हो। किनभने अहिले तपाईँले ग्यासबाट कहीँ दुर्घटना भयो भने बिमा छ, कसैले गर्नुभएको छ?
छैन।
छैन नि, होइन? त्यही भएर भोलि यो सिलिन्डर पड्क्यो भने को जिम्मेवारी लिन्छ?
बन्द गरेको हामीले त कहाँ
स्वयं आफै जिम्मेवारी लिनु पर्यो नि। हो, त्यही भएको कारणले गर्दाखेरि हामीले यसको डेट हेरेर ल्याउने बानी बसाल्नु पर्यो। ल डेट छ हुन्छ त भन्ने सुन्नु भएको छ। अब तपाईँहरूले अर्को पनि प्रश्नमा सोधेँ, तपाईँहरूले भन्नु यसको यो सिलिन्डरको आयु कति हुन्छ थाहा छ?
थाहा छैन।
थाहा छैन। अब बनाएर कम्पनीले पठाएको छैन, हामीलाई थाहा छैन। सिलिन्डरको आयु कति हुन्छ? जम्मा 10 वर्षको बनाइदिएको हुन्छ। 10 वर्षको मध्येमा सकिने मिति कहाँ कति सजिलो गरेर लेखिदिएको हुन्छ, तर हामी हेर्दैनौँ। कहाँ लेखिदिएको हुन्छ भने तिनवटा पाता मध्ये यस्तो भित्री भागमा फाल्टै कलर गरेर लेखिदिएको हुन्छ।
हजुर।
अब यतापट्टि हेर्नु त केही लेखेको छ?
छैन।
रातो छ कि छैन? छ नि होइन? यतापट्टि हेर्नु त यहाँ रातै प्लेट छ कि छैन? यहाँ के लेखेको छ त? 15.4। 15.4 को अर्थ के हो कसैलाई थाहा छ?
छैन।
थाहा छैन नि होइन?
वेट होइन त्यो 15 किलो 400 ग्राम।
के को वेट हो?
ग्यासको, सिलिन्डरको।
ग्यासको।
हो, उहाँले भन्नुभयो सिलिन्डरको चाहिँ वेट हो, त्यो ग्यासको होइन, बुझ्नुभयो नि?
ए सिलिन्डरको चाहिँ। अनि यो भरि चाहिँ कति लिटर हुन्छ त ग्यास?
सिलिन्डरको 15 किलो 400 ग्राम, त्यो म भन्दैछु, पालो आउँदैछ पर्खनु न। यहाँनिर रातो छ त?
छैन।
छैन। के लेखेको छ त?
28।
D28 भनेर लेखेको छ।
त्यो चाहिँ होला ग्यास।
देख्नु भने D28 भनेर लेखेको छ कि छैन? हेर्नु है सबैले।
लेख्छ।
भरेमा कहाँ कहाँ गएर आइस भनेर घरमा सोध्यो भने तालिममा गएर आएको। के को तालिममा? ग्यासको तालिम। के सिकेर आइस त भन्दा खोइ सरले यसो यसो भन्दैन नि त, बिर्सेर आयो भने बाटोमा नबिर्सिनु होला। यो D28 भनेको डेट हो, बुझ्नुभयो नि? 2028सम्म चलाउन सकिन्छ भनेपछि आज 25 सुरु भइसक्यो। भनेपछि यसको आयु कति रहेछ त?
3 वर्ष।
3 वर्ष आयु रहेछ।
3 वर्ष।
3 वर्ष यसको आयु रहेछ। तर 3 वर्षसम्म यहाँ अहिले सकिहाल्ने भन्दै हुनुहुन्थ्यो, यहाँ एउटै घरमा बस्छ त? बस्दैन।
बस्दैन।
तपाईँको त्यो अर्को लिएर आउँदाखेरि यसैमा ग्यास भरेर दिन्छ त? अर्को ल्याउनु पऱ्यो ट्याङ्की।
दिँदैन।
त्यतिखेर त्यसमा तपाईँको 23 र 24 लेखेको आएछ भने त्यसलाई हामी के गर्ने?
फिर्ता।
तुरुन्तै फिर्ता गरिदिइहाल्ने, हामीले त्यसलाई राख्ने नै होइन। किन राख्ने होइन भनेपछि यदि डेट एक्सपायर भएको ट्याङ्की आएर तपाईँको घरमा यदि दुर्घटना भयो भने अब एलपिजी ग्यास जिम्मेवारी हुँदैन। त्यही भएर हामीले अब त यसो हेर्न सक्यो नि त आएपछि त। अब डी भनेको के हो? सबैले डिसेम्बर भन्नुहुन्छ, डेट भन्नुहुन्छ, तर डी भनेको महिना हो। यहाँ एबिसिडी भनेर लेखिदिएको छ, फेरि त्यहाँ इएफजी खोज्नु भने पाइँदैन है। जम्मा कुनैमा ए, कुनैमा बी, कुनैमा सी, कुनैमा डी भनेर लेखिदिएको छ। एले जनायो पहिलो 3 महिना, जनवरी, फेब्रुअरी, मार्च। अनि अर्को बीले जनायो अप्रेल, मे, जुन, यो महिना भन्दैछु है म। सीले जनायो जुलाई, अगस्त, सेप्टेम्बर, अनि डीले जनायो अक्टोबर, नोभेम्बर, डिसेम्बर। यो डी लेखेको चाहिँ ठ्याक्कै 28को 12 महिनामा सकिन्छ भनेर हामीले बुझ्नु पर्यो। ल बुझ्नुभयो नि होइन? सबैले बुझ्दै हुनुहुन्छ नि? ध्यान दिनु है, म अन्तिम एउटा प्रश्न सोध्छु फेरि, म अघि भनिरहेको छु। यति अन्तिममा तपाईँहरूलाई मैले यस्तो भनेको थिएँ के हो भनेर सोद्धाखेरि ला बिर्से चाहिँ नभन्नु है, मैले सुन्दिनँ चाहिँ नभन्नु।
जित्नेलाई सिलिन्डर।
मैले भनेपछि जम्मा आधी घन्टाको मात्रै समय मागेको छु, त्योभन्दा बढी पनि मागेको छैन। ल बुझ्नुभयो नि होइन? एबिसिडीको अर्थ बुझ्नुभयो। 28 भनेको वर्ष। अब तपाईँले सिलिन्डर ल्याउँदाखेरि कतिको ल्याउनु पर्यो?
अब 25को ल्याउनु।
हो, 25देखि माथि 34सम्म नजारा पाइन्छ। 25, 26, 27, 28, 29, 30, 34सम्मको पाइन्छ। त्यो हेरेर तपाईँहरूले
अब ल्याउँदा चाहिँ 24को ल्याउनु भएन।
होइन, तपाईँहरूले चाहिँ जस 24 र 23 र 24को ल्याउनु भएन, 23 र 24को ल्याउनु भएन, त्यहाँदेखि माथिको ल्याउनु पर्यो।
भएन, 23 र 24को ल्याउनु भएन, 25सम्मको ल्याउँदा
25, 26, 27, 28, 29 त्यस्तो, त्यो हेरेर ल्याउनु पर्यो है।
हेरेको भएको।
अब मैले अघि तपाईँहरूलाई भने जम्मा होइन, तपाईँहरूले हेर्नै पर्दैन, तपाईँहरू घरमा एउटा गाडीले ठ्याक्क सिलिन्डर झारिदिन्छ, उसलाई केही भन्नै परेन नि।
अब गएर हेर्ने बेला भयो। हजुर,
अब यति सिकिसकेपछि त यसो हेर्दाखेरि थाहा भइहाल्छ नि हामीलाई होइन, त्यति मात्रै सिक्नु पनि भयो। अब अर्को कुरो 15.4 भनेको हामीलाई थाहा भयो, सिलिन्डरको वेट हो, फलामको वेट हो भन्ने कुरा। ग्यास चाहिँ कति किलो आउँछ भने नेपालको तपाईँहरू जुनसुकै ग्यास चलाउनुहोस्, 63वटा भन्दा बढी डिलर छन्, जुनसुकै ग्यास चलाउनुहोस् त्यहाँभित्र भरेर आउने ग्यास भनेको जम्मा 14 किलो मात्रै हुन्छ है, 14
होला बो।
14 किलो मात्रै।
किलो 200 ग्राम मात्रै हुन्छ।
ए हामीले
तपाईँहरूले किनभने 15 किलो त्यो कसैले भन्छ कति किलो ग्यास ल्याउनु, 30 किलो ग्यास भन्छ, तर 30 किलो हुँदैन, 14 किलो हुन्छ। सबै मिलाउँदा चाहिँ 29.5 किलो 30 किलो हुन पुग्छ। ल बुझ्नुभयो नि होइन?
हजुर
ल
अहिले बुझ्छौँ हामी, यो भन्नुहुन्छ त बुझ्छ, भरे बिर्साइहाल्छ फेरि।
होइन, अहिले म तपाईँहरूलाई त्यो नबिर्सिने कुराहरू पनि भनिदिन्छु नि त। अब सुन्नु है एकैछिन, यसलाई के भन्नुहुन्छ?
डोरी
डोरी। यहाँको क्याप खोइ
छैन,
खोल्न नआएर फुटाएर फ्यालियो होइन त, त्यही हो। तर यसलाई त्यो डोरी त्यो बिर्को हुन्छ नि एउटा सेतो, अब यो मात्रै हामीले झुन्ड्याएर पठायो भने हामीलाई के बेफाइदा हुन्छ थाहा छ?
यस्तो ताने
50 रुपियाँ फाइन काटिन्छ, कसैलाई थाहा छ?
थाहा छैन।
थाहा छैन नि त। अनि यो खोल्न नआएर हामीले के गर्यौँ, फुटाएर फ्यालिदियौँ। एउटा सेफ्टी क्याप बनाइदिएको हुन्छ, यो यहाँभित्र एउटा त्यो बिर्को हुन्छ, त्यो बिर्को विशेष हाम्रै लागि बनाएको हो। किन बनाएको हो भन्नुहुन्छ भने भोलि कुनै बेला हामीले सिल खोल्दाखेरि यहाँबाट ग्यास स्वाँ गरेर लिकेज भयो, यो फुटाएर फ्यालिदिएको छ भने अम्ला यसरी गर्दा बन्द हुन्छ त?
हुँदैन, हुँदैन।
यसो गर्दा बन्द हुन्छ त? त्यतिखेर ए हरिरामे श्यामे काले कहाँ छौ, आओ मेरो ग्यास घरमा लिकेज भयो, हामी त्यसै भन्छौँ नि। तर त्यसो भन्दाखेरि भरे हरिरामे श्यामे आउँदा ओर्दा ग्यास उडेर सकिसक्छ, खाली सिलिन्डर के उयो चेक गराउने। त्यही भएर यो बिर्को कहिले पनि फुटाएर फ्याल्नु भएन, तपाईँ हाम्रै सेफ्टीको लागि बनाइदिएको हो। कहीँबाट लिकेज छ भने त्यो बिर्कोले मात्रै ठ्याक्क यसरी बन्द गर्न सकिन्छ, त्यहाँबाट लिकेज हुँदैन।
डिलरबाटै ल्याएको त्यस्तो हाम्रो।
ल सिल कहिले पनि यस्तो तारसँग आउँदैन है। मैले तपाईँहरूलाई यसको विशेषता भने, कतिलाई खोल्न आउँदैन त्यही नआएर यो फुटाएर फ्यालिदिनु भएको हो होइन, खोल्नै नआएर फुटाएर फ्यालेको हो नि त, नभए त्यस्तो हुँदैन थियो। मैले यसको विशेषता तपाईँहरूलाई यसैले देखाएँ। कुनै पनि तपाईँहरूको घरमा सिलिन्डर यदि छ र छ भने यसलाई फुटाएर कहिले पनि नफ्याल्नु होला। तपाईँहरूकै हाम्रो लागि एउटा बनाइएको यसको नाम हो सेफ्टी क्याप, बिर्को होइन, सेफ्टी क्याप है यसको नाम चाहिँ। ल बुझ्नुभयो नि होइन?
हजुर
ल यसलाई मैले फ्याल्दै, अब यसलाई फ्याले पनि राखे पनि जसै पनि 50 रुपियाँ फाइन काटिने नै भयो होइन, र पनि मैले तपाईँलाई राखिदिएँ।
हजुर।
ल हामीले सिल खोल्यौँ,
अब यस्तो यो बिलकोसँग पुरानो भने चाहिँ 50 रुपियाँ फाइन लाग्ने हामीलाई।
तपाईँहरूलाई थाहा हुँदैन त, मैले भन्न तपाईँले ग्यास ल्याउँदा 1925 पर्छ कि पर्दैन कसैलाई, कसैले 1950 तिर्नुहुन्छ कि तिर्नुहुन्न, त्यो चाहिँ भनेको फाइन काटेको हामीलाई थाहा हुँदैन क्या।
चार
त्यही भएको कारणले गर्दा बिर्को चाहिँ हाम्रै लागि हो, यसलाई उ नगर्नु होला। अब सुन्नु है अर्को कुरा, अब विशेष कुरा सुन्नु है।
हजुर,
हामीले सिल खोलेपछि यहाँभित्र अलिकति पानी हुन्छ कि हुँदैन? यहाँभित्र त्यो पानी भएको राम्रो कि नभएको राम्रो?
हुन्छ हुन्छ हुन्छ। पानी त्यो थाहा भएन।
थाहा भएन, थाहा छैन नि होइन।
हजुर, थाहा छैन।
यदि पानी छैन भने पूर्ण पानी यसरी हालेर तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यो पानी चाहिँ कम्पनीले हालेको पानी हो। किन हालेको भन्नुहुन्छ भने त्यहाँबाट लिकेज छ कि छैन भनेर चेक गर्नको लागि हालेको पानी हो।
अनि त्यो पानी फ्यालेर रेगुलेटर लाउनुहुन्छ कि त्यतिकै?
म चाहिँ अलिकति यस्तो फ्यालेर लाउँछु, त्यही सिलिन्डर यस्तो
कसरी फ्याल्नुहुन्छ?
हल्लाएर।
पड्काउँछु।
त्यसरी
ल मैले पानी हालेपछि लडाएँ है, लडेँ होइन?
अँ
ल अब आएर हेर्नुहोस् त, पुरा पानी फ्यालियो त?
छैन, अलिकति रहन्छ नि त्यो रहन्छ।
रहन्छ होला हौ। रहन्छ नि। रहन्छ।
रह्यो पानी?
हजुर रहेछ।
रहेछ रहेछ नि होइन? ल त्यो पनि म तपाईँलाई सिकाउँदैछु, किनभने म तपाईँलाई तालिम एउटा सिकाउनको लागि आएको मान्छे हो। जस्तै यो पानी फालेर मात्रै रेगुलेटर लाउने बानी बसाल्नु होला है सबैजनाले। किन अब त्यसको पनि अर्थ छ नि त, किन चाहिँ पानीसँग चाहिँ हाल्दा चाहिँ के हुन्छ त भन्ने नि हुन्छ नि त मनमा सबैको होइन? म भन्दैछु जस्तै पानी नफालिकन रेगुलेटर लगाउनु भयो भने पहिला 500 रुपियाँ टेबलमा राखिदिने अनि रेगुलेटर लगाइदिने। त्यो चाहिँ किन? अब मैले पानी छ नि, रेगुलेटर यसरी लगाएँ, अन गरेँ, अन गरेपछि तलको ग्यासले त्यो पानी यहाँभित्र छिरायो कि छिराएन?
छिरायो।
छिरायो। छिराएपछि यहाँभित्र स्प्रिङमा ठ्यायो कि आएन?
आयो।
ठ्याएपछि के भयो?
500 रुपियाँ दिनु
रेगुलेटर बिग्रियो। बिग्रिएपछि अहिलेको टेबलमा राखेको 500 टपक्क टिप्ने पसल कहाँ छ? अर्को ल्याउनु त पऱ्यो होइन?
पर्यो।
त्यही भएर पानी फालेर मात्रै रेगुलेटर लगाउनु होला।
पानी चाहिँ त्यो घोप्टाउनै पर्ने अनि फाल्न।
घोप्ट्याउनु पर्दैन, हाम्रो सजिलो छ त।
कपडाले पुस्दा पनि हुन्छ।
तपाईँहरूलाई ग्यास पुस्ने कपडा राखेको हुँदैन?
हुन्छ।
अनि त्यो कपडा यसो हालेर पुस्दा हुँदैन? त्यहीँ सोचिन्छ त, त्यसलाई के गर्नै पर्दैन त होइन? तपाईँलाई डर लाग्दैन यस्तै पेनले यसरी फाल्दा नि भयो, यसरी हो यसरी फाल्नु भने सजिलोसँग जान्छ होइन?
ए म त त्यसरी फाल्छु कि अनि डराउँछ घरमा।
अनि मात्रै रेगुलेटर लगाउने। अब आगो लाग्यो भने कसरी निभाउने? आगो लाग्यो भने केले निभाउनुहुन्छ?
पानीले
थाहा छैन।
पानीले
भाग्यो। के को पड्किरहेछ मेरो घरमा यस्तो भयो भन्ने
ल सुन्नु है, जस्तै म तपाईँहरूलाई अब देखाउँदैछु।
हो।
अनि
यो भाइले अब जलाउँछ त्यसो।
ल सुन्नु, जस्तै तपाईँले यसरी नै खाना टेबलमा राख्नु भएको छ हो किन भन्नु त?
यो भाइले जलाउँछ।
हजुर
यदि यहाँनिर यसरी राख्दाखेरि कुनै बेला हामीले 1 घन्टा कुनै कार्य पऱ्यो भने 2 घन्टा 3 घन्टा पनि ननस्टप ग्यास बाल्नुपर्छ।
हजुर
बालेपछि चुलो सबै तातिन्छ कि तातिँदैन?
तातिन्छ।
तातिएपछि कुनै बेला पाइप यहाँबाट फुत्त खुस्क्यो, अब लिकेज भयो। लिकेज हुँदाखेरि यहाँको आगो यहाँ टिप्यो कि टिपेन? नजिकै टिप्यो नि। अनि टिपिसकेपछि यो पाइपमा वारवारी आगो लाग्न थाल्यो।
हजुर
वारवारी आगो लाग्न थाल्यो, त्यसलाई केले निभाउने?
केले निभाउने नि थाहा छैन।
रेगुलेटर अफ गर्ने।
युट्युब फेसबुकमा देख्नु भएको छैन, बोराले कपडाले।
त्यहाँ चाहिँ बोराहरू भिजाएर सर्लक्कै अब सिलिन्डरमा चाहिँ छोप्नु भन्छ।
एउटा दुधको बोरा चाहिँ चाहिने रहेछ है अब।
ल अब सुन्नु, यसरी पाइपमा वारवारी आगो लागिरहेको छ भने
रेगुलेटर उता निभाउनु पनि पर्यो,
ल सुन्नु है, कसैले के गर्नुहुन्छ भने ए आत्तिएर गएर त्यसलाई के गर्ने केले छोप्ने भन्ने हाम्रो मनमा हुन्छ।
आँट हुनेले
किनभने हामी आगो लाग्न थालेपछि के गर्छौँ?
तर उता रेगुलेटर बन्द गर्दा हुन्छ।
डरले भाग्छौँ। कति सबैभन्दा कुरो हामी डराउनु भएन कुनै पनि। तर डराउनु भएन भन्दामा राधे समाल जस्तो त अब आगो जहाँ लाग्यो त्यहाँ गएर ड्याङ ड्याङ गरेर त फिल्ममा त देखाउनु त्यहाँ जानु त भएन होइन? यदि त्यहाँ आगो लागिरहेछ भने आफ्नो सेफ्टी सुरक्षा गरेर पछाडिबाट घुमेर जाने, गएर रेगुलेटरलाई बन्द गरिदिने, बुझ्नुभयो नि?
हजुर
रेगुलेटर बन्द गरेपछि यहाँको आगो के भयो त? बन्द भयो।
बन्द भयो।
बन्द भएपछि अरू आगोलाई के गर्ने? नियन्त्रणमा हामीले ल्याउन सकिन्छ हरेक कुरामा। अनि यो पाइप तपाईँको ढिला भइसक्यो, जल्दै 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 आयो, पाइपै पुरै जल्छ नि त धेरै आगो लागेपछि त। अनि जलेर आएर खरानी भएर भुइँमा झऱ्यो, यसरी भुइँमा झरेपछि त अब रेगुलेटरमै वारवारी आगो लाग्न थाल्यो। आगो लाग्न थालेपछि हात लान सकिन्छ त?
सकिँदैन।
सकिँदैन। अब यहाँनिर आगो लाग्यो भने चाहिँ केले निभाउने त? अघि तपाईँले हेर्नुहोस् त कपडाले,
पानीहरूमा भिजाएर तौलीहरू भिजाएर छोप्यो त्यसलाई।
तौली भिजाएर
बाल्टिनले छोप्दा पनि हुँदो रहेछ यस्तो बाल्टिन।
हो। ल तपाईँ त्यो पनि भनिदिन्छु, यहाँ सुन्नु है। अब हामीले तौलीले भिजाएर, झुटको बोराले भिजाएर भिजाएर लाने, अनि अर्को सुती कपडा भिजाएर लगाएर छ्याप्प छोप्ने भनेर हामी कति सजिलो मुखले भन्छौँ, तर सबैको किचनमा तयार गरेर राख्नु भएको छ?
छैन छैन।
छ त? छैन। त्यसलाई खोज्न कहाँ जाने? त्यसलाई कतिखेर जाने भिजाउन, त्यसलाई कतिखेर सुक्खा पारेर कतिखेर ल्याएर छोप्ने? छोप्दा पनि यसो मजाले बेरिएन र अक्सिजन छिर्यो भने वारवारी बल्छ भित्रै होइन? त्यही भएर यो झरिसकेपछि हाम्रो दिमागमा झट्टै के आउँछ त? दिमागमा पानीले निभाउने भनेर आउँछ। पानी हामीले ल्याएको छौँ, निप्छ कि निप्दैन हेरौँ ल। ल अब हेर्नु है, हामी पानीमा के अरे आगो लगाएर देखाइदिन्छौँ।
भागौँ है। होइन होइन, पर्दैन।
किन उहाँ अनि त्यहाँ
हुन्छ, उतै बस्दा नि हुन्छ।
यता लाग्छ होला नि त हामीहरूलाई। यसरी बल्छ।
ल हेर्नु,
पानीमा झन् बल्दो रहेछ त।
ल देख्नुभयो नि होइन?
हजुर
मैले यत्रो, हामीले यत्रो पानीमै चोब्यौँ। अब त्यहाँनिर यहाँ बन्द गरेपछि मात्रै निभो, त्यहाँ निभ्यो त?
निभेन,
निभेन। त्यो चाहिँ तपाईँहरूलाई किन देखाएको भने ग्यासमा आगो लाग्यो भने पानी जति हाल्नु हो त्यति भर्र बलेर जान्छ।
बल्छ।
आगो कति किसिमका हुन्छन्?
यहीँ राखिदिनु नि। ए अन्त त्यसले फालिदिँदा हुन्छ।
ल म भन्दैछु तपाईँ, आगो कति किसिमका हुन्छन्?
थाहा भएन।
5 किसिमका हुन्छन् आगो भनेको।
चार किसिमको पानीले निप्दैन, एक किसिमको मात्रै निप्छ। के केमा लागेको निप्दैन? पेट्रोलमा, डिजेलमा, ग्यासमा, अनि अर्को के जस्ता
मट्टीतेल। ए
जस्तामा
हाम्रो टिनमा। झतपति जल्दैन, जलिसकेपछि त्यसलाई पानी हाल्दा निप्छ त?
निप्दैन, झन् बल्छ।
निप्दैन, चाँडो भयो। अब एउटा कुरो मात्रै पानीले निप्छ, एउटामा केमा लागेको आगो निप्छ?
दाउरा।
दाउरामा।
दाउरामा
हो, जम्मा एउटा चिजमा मात्रै पानीले निप्ने भनेको दाउरा।
दाउरा
दाउरामा लागेको मात्रै पानीले निप्छ, अरूमा लागेको पानीले निप्दैन।
निप्दैन।
त्यो चाहिँ हामीले ध्यान दिएर राख्यौँ र सोच्यौँ भने धेरै राम्रो हुन्छ है। अब यो जस्तै जल्यो, जलेर यसरी खरानी भएर भुइँमा झरो, झरिसकेपछि हामीले केही पनि भेटेन भने कसले बाल्टी भन्दै हुनुहुन्थ्यो, यस्तो बाल्टीले पनि निभाउन सकिन्छ है।
अँ अँ
सिधै जाने, नडराइकन यसरी छ्याप्पा हानिदिने।
मैले उयोमा हेरेको हो, त्यसरी छोप्दा हुन्छ अरे।
अँ
त्यसरी अब निप्छ कि निप्दैन हेरौँ ल, ननिप्न पनि सक्छ।
खै
ओइ
ल हेर्नु है, यसरी आगो लागिरहेछ,
अँ अँ
बाल्टी फुट्यो भने पिराउँछु फेरि।
नडराइकन जाने, यसरी छ्याप्पा हान्ने। यी निभो त?
निभेन।
निभेन, फेरि हाने, अहिले चाहिँ निभो।
अँ निभो,
अलिक दर हान्नुपर्ने रहेछ है।
किन यहाँ सुन्नु, मैले चाहिँ दुईपल्ट हानेर किन देखाएँ भने मैले अलिकति कोल्टे बनाएर भित्र अक्सिजन छिराएँ।
दर झ्याप्पै नै।
ए अँ
ए अक्सिजन छिर्यो।
भित्र के भयो त? अक्सिजन छिरेपछि आगो निप्दैन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो।
मिल्दैन। अँ
त्यही भएर बाल्टीले पनि सजिलै निभाउन सकिन्छ। तर तपाईँहरूले कुनै पनि त्यसरी हान्दाखेरि, बाल्टीले हान्दाखेरि आत्तिनु भएन। तपाईँले हान्दाखेरि यस्तो भयो भने के भएछ?
अँ बल्छ झन्,
आफै आयो, आफ्नै आफैतिर आगो आयो।
आफैतिर आयो।
त्यही भएको कारणले गर्दाखेरि अहिले मैले त्यहाँ खुल्ला ठाउँ थियो र पो तपाईँहरूलाई निभाएर देखाएँ त।
हजुर,
तपाईँहरूको घरभित्र यसरी आगो लाग्यो भने म सक्दिनँ। किन सक्दिनँ भन्दा तपाईँले यसरी राखेको छ घरमा, कसैकोमा यहाँ माथि सब्जीको डाली छ कि छैन, पानीको जार छ, के अरे फिल्टर छ कि छैन, अहिले त सजिलो भएछ, अचार पिस्ने सिलौटो त्यहाँ माथि राखेको छ कि छैन?
खुल्ला हुँदैन छैन, छ छ, मैले चाहिँ राखेको छुइनँ।
त्यो सिलौटा चाहिँ खोइ थाहा भएन।
सिलौटो चाहिँ छैन, म सिलौटो चाहिँ राख्दिनँ, उयो चाहिँ राख्छु, भाँडाहरू चाहिँ राख्छु।
हो, कतिजनाले सब्जीहरूको डाली त्यहीँ छ, हरेक चिज त्यहीँ छ, अनि त्यो के अरे सिलौटो ट्याक्कै यहाँ माथि राखेको, उभिएर पिस्न सजिलो हुँदो रहेछ होइन।
ए भरेबाट व्यवस्था गर्नुपर्छ है।
अँ
अब बसेर पिस्न ढाड दुख्छ नि त पुरै, त्यही भएर त्यहाँ माथि राखेको छ। अनि अर्को नि भएन, बजारबाट ल्याउने त्यो स्याउ सुन्तला ल्याउने त्यो झोला हुन्छ नि प्लास्टिकको, तेलको त्यो पोकाहरू हुन्छ नि, त्यसलाई चाहिँ कहाँ राख्ने भन्दा त डस्टबिनमा फाल्ने होइन, लगेर ए भने यहीँ कोचिदिएर राखिदिने वरिपरि।
अँ हजुर, अँ राख्दिनँ।
राख्छ कतिले,
त्यस्तो जल्ने चिज वरिपरि राखिसकेपछि धेरै तापक्रम भएपछि अनि यो छिट्टो पड्किने हामीले माध्यम बनाएको आफैले, हामीले नै हो।
अँ हामीले
किनभने त्यसरी हामीले वरिपरि त्यो जल्ने चिज राखेन भने यो सिटिमिटी पड्किने चिज होइन। त्यही भएर हामीले नै यसरी लापरवाहीको कारणले राखिदिएको छौँ। त्यही भएर हामीले नै गर्दाखेरि यो सिलिन्डर यसरी पड्किरहेको छ विभिन्न ठाउँमा, यस्तै लापरवाहीको कारणले गर्दाखेरि। अब म तपाईँहरूलाई भन्छु, एउटा यो जनचेतनामूलक कार्यक्रमको लागि एउटा सानो मैले तपाईँहरूलाई भने, अहिले मैले बाल्टीले निभाएर देखाएँ, सबैले अहिले घरमा गएर आँगनमा निकालेर आगो लगाएर मार्ने प्रयास नगर्नु होला, ट्राई नगर्नु होला, किनभने अलिकति मिस्टेक भयो भने तपाईँ आफ्नै ज्यानमा खतरा हुनुहुन्छ। र त्योभन्दा पनि बढी आगो लाग्दा निभाउन राम्रो कि लाग्नै नदिन राम्रो त?
लाग्नै
लाग्नै नदिन।
हो, लाग्नै नदिनको लागि अब के के गर्नुपर्छ म त्यो पनि सिकाइदिइहाल्छु है तपाईँलाई सर्टकटमा।
नदिनु राम्रो।
तपाईँहरूको घरमा चुलो र सिलिन्डर कसरी राख्नु भएको छ? सबै घरमा गएर मैले चेक जाँच गरेको छ,
छैन।
छैन।
कसरी राख्नु भएको छ म भनिदिन्छु है।
हजुर,
यसरी नै छ कि छैन टेबलमाथि भन्नु त?
अँ
छ।
छ
यसरी नै बाल्नु भएको छ नि।
अँ
छ।
पसलबाट आएको पाइप अलिकति लामो आएछ,
अँ
हजुर
अनि यो लामो पाइपलाई चाहिँ के गर्नु भएको छ भने यसको
घुमाउनु।
बटारे।
घाँटीमा माला लगाइदिनु भएको छ यसरी।
अँ अँ
हजुर, अँ
हो लगाएको छ।
कसले लाउनु भएको छ माला?
म चाहिँ लगाएको
हो लगाएको छ,
सबै मैले पनि लगाएको त्यही
हो,
मेरो पनि छैन
लगाएको छ।
यसरी माला लगाइदिएको छ कि छैन?
छ।
छ छ।
यसलाई मालाको आवश्यक छ?
छैन
छैन
यसलाई माला लगाइदियो भने खुसी भएको छ?
छैन।
छैन।
छैन। त्यही भएर यसलाई माला किन लगाइदिनु पर्यो?
त्यो लामो पाइप भएर
त्यो लामो पाइप भएर नि।
लामो
बेकार।
अनि त्यो लामो पाइप चाहिँ तपाईँहरूलाई पसलले किन दिएको त?
पाए झुन्ड्यो भनेर।
माला लाउनु दिएको हो र?
खै त्यो त किन दिएको,
होइन नि त।
अँ
किन दिएको भने दुर्घटनै नहोस्, सिलिन्डर र चुलो 1.5देखि 1 देखि टाढा राख्नु भनेर दिएको हो नि त खासमा,
जे होस् टाढो राख्नु भनेर दिएको। अँ
ए
होइन?
यतिको टाढो राख, 1 मिटर टाढो
तर हामी चाहिँ के गरेछौँ,
घुमाएको छौँ माला।
राख्नु कि 2 मिटर।
यसैलाई माला लगाइदिएको छौँ मजाले।
अँ
अँ
त्यही भएर तपाईँलाई दुर्घटना नहुनको लागि टाढा राख्नु चाहिँ भनेको कम्पनीले, त्यही भएर लामो पाइप दिएको।
अँ
ए
नजिकै राख्ने हो भने त सानो टुक्रा ल्याएर लाउँदा भइहाल्थ्यो नि, किन यसलाई
अँ
लु हाम्रो चाहिँ अब
घाँटीमा लाउनु पर्यो, होइन?
अँ
टाढा राख्नुभयो भने चाहिँ अलिकति दुर्घटना हुँदैन। किन दुर्घटना हुँदैन भन्नुहुन्छ भने कुनै बेला यहाँबाट स्वाँ गरेर मुनिबाट लिकेज भइरहेको हुन्छ ग्यास, रेगुलेटर बिग्रेर, त्यतिखेर यहीँ राख्नु भयो भने यहाँको ग्यास यहाँ टिपो कि टिपेन?
अँ टिपो।
यहाँको आगो चाहिँ टिपो नि होइन?
अँ अँ टिपो।
टाढा राख्नुभयो भने टिपो त?
टिप्दैन।
टिपेन।
अँ
त्यही भएर टाढा राख्नु है भन्छ। र टाढा भन्दैमा बारीको पाटामै लगेर राख्ने चाहिँ होइन, होइन? भित्रै राख्नुहोस्, तर अलिकति टाढा राख्नु भयो भने चाहिँ राम्रो हुन्छ।
अँ
कम्पनीले के भन्छ, भरिसके ग्यास घरदेखि बाहिर पाल पारेर राख्नु ल, सिलिन्डरलाई बाहिर भित्र चुलो राख्नु भन्छ।
अँ
पानीले भित्र केही हुँदैन।
त्यो त व्यवस्थित गर्नु पर्यो।
त्यसलाई छाना राखिदिनु
त्यसको पनि म भनिदिन्छु तपाईँलाई। जस्तै बाहिर राख्दाखेरि भनेको चाहिँ अझ हामीलाई चाहिँ के हुन्छ भने सुरक्षित हुन्छ भन्ने भनाइ छ, होइन?
अँ
तर हाम्रो गाउँघरमा सम्भव छ त?
छैन।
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 छैन। मैले सबैजना घरदेखि बाहिर राख्नु होला भने भरे गएर सबैजना गएर घरदेखि बाहिर राख्नु होला, फेरि बिहान उठ्दा नहोला, राति नै टिपेर लग्दा नि सक्यो, होइन?
अनि हो नि,
हो नि।
हो नि।
तर भित्रै राख्नुहोस्, भित्रै राख्दा पनि अलिकति डिस्टेन्स, अलिकति टाढा, तपाईँलाई धेरै टाढा भन्नु खोजेँ होइन, 1 देखि 1.5 मिटरको चाहिँ डिस्टेन्समा राख्नु भने दुर्घटना हुँदैन।
अलिक टाढो राख्नु।
यसलाई के भन्नुहुन्छ? ग्यासको टाउको
रेगुलेटर।
रेगुलेटर।
सबैले रेगुलेटरै भन्नुहुन्छ नि।
अँ
हजुर
हामी यहाँ जति, हामी पूर्ववासी जति यता जति पनि छ, हामी सबैले रेगुलेटर भन्दो रहेछौँ। यो विराटनगर हाम्रो जुन हुनुहुन्छ नि त्यहाँ त्यतातिर बस्नुहुन्छ होइन, हाम्रो मधेसी जातिहरू, उहाँहरूले चाहिँ मैले तालिम गर्दा यसलाई के भन्नुहुन्छ भनेर यसरी नै सोधेको थिएँ।
हजुर
उहाँहरूले चाहिँ के लभ लेटर भनिदिनु भयो उहाँहरूले चाहिँ यो रेगुलेटरलाई।
ल
जसले पनि तपाईँहरू उहाँ गएर तपाईँले बुझ्न सक्नुहुन्छ, रेगुलेटर भन्ने ठाउँमा उहाँहरूले चाहिँ लभ लेटर लभ लेटर भन्नुहुँदो रहेछ यसलाई। त्यहाँ तालिम गर्दाखेरि मैले विराटनगरकै कुरा गरेँ।
हजुर।
यसलाई सबैले रेगुलेटरै भन्नुहुन्छ र कम्पनीले रेगुलेटरै भनेर बनाएको छ। खाना पकाइसकेपछि अनिवार्य बन्द कसले गर्नुहुन्छ
हामी चाहिँ बेलुका चाहिँ बन्द गरेर सुत्छौँ, दिनमा चाहिँ बन्द गर्दिनँ, बेलुका चाहिँ।
हो? बेलुका चाहिँ बन्द गर्नुहुन्छ।
बेलुका चाहिँ बन्द गरेर सुत्यो।
खाना पकाइसकेपछि अनिवार्य बन्द गर्नुपर्छ भन्छ, चाहे बेलुका होस् चाहे दिउँसो होस्, यसको काम सकिसकेपछि। म त बोल्दिनँ नि त, तपाईँहरूले सिलिन्डरै बोलेको छ त। यहाँ हेर्नु त है, प्रयोगमा नहुँदा रेगुलेटर बन्द राख्नु होला भनेर लेखेको छ कि छैन?
अँ
याद गरेको भए पो।
छ नि होइन? त्यही हामी याद गर्दैनौँ नि त होइन?
हामी बेलुका चाहिँ जहिले बन्द गरेर सुत्छौँ।
प्रयोगमा नहुँदा रेगुलेटर बन्द राख्नु यहीँ लेखिदिएको छ।
तर बन्दै गर्नु रे।
सही कुरा गर्नुभयो उहाँले। अब आमाको प्रश्नको के अरे उत्तर म दिइहालेँ। तपाईँले ल सुन्नु आमा,
यो जता त्यो रेगुलेटरको चाहिँ त्यो बटार्ने चाहिँ झन् बिग्रिन्छ भनेर अनि
ल मैले यसको पनि आयु हुन्छ नि त, यसको आयु कति हुन्छ थाहा छ?
थाहा छैन।
छैन,
थाहा छ तपाईँहरूलाई, तर तपाईँहरू भन्नुहुन्न।
होइन, थाहा छैन, थाहा नै नभएर हो।
थाहा छैन नि, थाहा भएको त किन।
ल यसको आयु कति हुन्छ तपाईँ हाम्रो लागि? नबिग्रिन्जेलसम्मको लागि हुन्छ तपाईँ हाम्रो लागि चाहिँ
हो सही। अब बिग्रियो, जहिले बिग्रिन्छ त्यहीले साट्ने।
अँ अँ
यसको आयु। तर खासमा कम्पनीले एक वर्षमा एउटा फेर्नु भनेको हुन्छ, कम्पनीको नियमले चाहिँ
ए के थाहा छ,
अँ
एक वर्षमा एउटा रेगुलेटर फेर्नु भनेको हुन्छ। तर हाम्रो मान्छे के छ, नबिग्रिन्जेलसम्म चलाएको चलाइ।
अँ
चलाक चलाकै।
मेरो छोरी जन्मेको ल्याएको साल ल्याएको रेगुलेटर, छोरी नै 9 वर्ष भइसक्यो अझ टिकिरहेछ भन्दै हामी चलाएको छ चलाएको छ। त्यसकै कारणले गर्दाखेरि चाहिँ दुर्घटना विभिन्न ठाउँमा भइरहेछ। एउटा रेगुलेटर हामी फेर्न सक्दैनौँ वर्षमा एउटा सक्छौँ नि, तर हाम्रो मन लाग्यो भने के गर्छ थाहा छ?
सक्छौँ नि। सक्छौँ।
मङ्सिरमा एउटा साथीको बिहे आयो अथवा त्यो छिमेकीको बिहे आयो, त्यो बिहेमा कस्तो नयाँ साडी लगाएर जान्छ 7-8 हजारको, अनि त्यो बिहेभरि हामी घुम्छौँ।
हजुर।
फेरि भोलि अर्को साथीको बिहे छ भने त्यो साडी त साथीले देखिसक्यो, यो लाउनु हुँदैन अर्को लाउनुपर्छ भन्ने हाम्रो मनमा हुन्छ। तर
सुन्नु है, यहाँ ठ्याक्क मिलेछ है, ल है।
हजुर
एउटा दुर्घटना हुने चिज हामीले कहिले पनि यसलाई ध्यान दिएको छैनौँ।
छैन, हो छैन।
त्यही भएर वर्षमा एउटा रेगुलेटर फेरियो 500को भने हाम्रो घरमा दुर्घटना हुँदैन। र खाना पकाइसकेपछि यसलाई अनिवार्य बन्द गर्नु पर्यो।
अब त फेर्नु पर्यो,
उहाँले भनेको प्रश्नको उत्तर अब तपाईँहरूलाई आयो है।
काले सुनिँदैछ नि?
अब फेर्नु
मेरो त 3 वर्ष भयो त्यो
आमा सुन्नु, तपाईँलाई मात्रै होइन सबैजनालाई म भन्दैछु है,
अँ
उयो भने
यो रेगुलेटर अनिवार्य बन्द गर्दा छिटो तल माथि कानबाट छिटो बिग्रिन्छ भनेर पनि तपाईँले भन्नुभयो होइन त?
अँ
तर हामीले यो जुन यो एउटा गेट छ, यो गेटमा हामीले ताला झुन्डाइरहेको छौँ नि, बजारमा किनेर त लिएर आयौँ ताला र चाबी, तर बर्खामा त्यसलाई पानीले कुटेर ख्याल लाग्छ भनेर दराजमा राखेर भयो त्यसलाई
अँ भएन।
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 गेटमा लाउने गेटमा लाउनु पर्यो नि त। त्यही भएर यसलाई पनि बन्द गर्नु है भनिसकेपछि दुर्घटनाबाट बच्नको लागि बन्दै गर्नु पर्यो, किनभने वर्षमा एउटा फेर्नु भने त्यत्तिकै बिग्रिँदैन क्या।
अँ
त्यही भएर हामीले अब बिग्रेको र नबिग्रेको कसरी थाहा पाउनुहुन्छ यसलाई?
यो त अब त्यो ग्यास त्यो बाल्ने बेलामा नबलेपछि अब बिग्रियो भने त्यो घुम्दैन नि त।
ल म भनिदिन्छु, ल सुन्नु, एक वर्षभन्दा माथि कटेको रेगुलेटरले के गरेको हुन्छ भने यो माथि आउनको लागि साह्रो न साह्रो भइरहेको हुन्छ।
त्यो लिकहरू हुन्छ।
साह्रो हाम्रो त्यो हो, साह्रो भइरहेछ।
साह्रो हुन्छ, जाँदैन, अनि बिग्रियो भनेपछि
अस्ति
सुन्नु है,
अर्कोले
हाम्रो साह्रो भएको थियो नि होइन, खोल्नै नसकेर
म यो तपाईँलाई बिग्रेको र नबिग्रेको कसरी थाहा पाउने भन्ने कुरा सिकाउँदैछु है। यो माथि आउन साह्रो न साह्रो भइरहन्छ र पनि हामीले यसलाई जबरजस्ती माथि ल्याएर पनि चलाइरहेको
बिग्रियो।
फेर्नु।
हुन्छौँ।
अँ
कतिको घरमा यो रेगुलेटर फन फन घुमिरहेको हुन्छ वरिपरि, भित्र बिग्रिसकेको हुन्छ स्प्रिङ चुडिएर,
कहिले त अन अफ हुँदा भए अफ हुँदा पनि बल्छ।
त्यही त अफ हुँदा नि बल्छ, त्यो बिग्रिसकेको हुन्छ र पनि हामीले के गर्छौँ, यसलाई जबरजस्ती चलाइरहेको हुन्छौँ।
आइसको मम्मीलाई थाहा रहेछ सबै।
अहिले गएर तपाईँहरूको घरभित्र एक वर्षभन्दा माथि कटेको रेगुलेटर गएर चेक गर्नुहोस्, तलमाथि यसरी घुमाउनुहोस्, यसरी चुइक चुइक गरेर कराउँछ है। सुन्नुभयो? घरिघरि कराउँदैछ नि यो, यो बिग्रिसकेको मैले देखाउनलाई तपाईँहरूलाई ल्याएको, सुन्नुभयो नि?
यो बिग्रेको। ए
यसरी चुइक चुइक गरेर करायो नि, यसले
यो कराएपछि चाहिँ यसको डेट सक्यो भन्दा भयो।
डेट भित्र स्प्रिङमा ख्याइसकेर यो कमजोर भइसक्यो, यहाँबाट लिकेज हुन सुरु भइसकेको हुन्छ, तर तपाईँ हामीलाई थाहा हुँदैन।
ए
त्यही भएर यसले भाषा दिइसकेको, अहिले बोल्न थालिसकेको, तर तपाईँ हामीले यसको भाषा नबुझेको मात्रै।
अब त पाइप र उयो नै फेर्नु पर्यो।
यसले के भनेको थाहा छ?
मलाई नयाँ ल्याइदियो,
मैले चाहिँ अब कार्यक्रम गर्दा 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 यसको भाषा सिकिसकेको छु।
थाहा छ।
हजुर।
अब म सक्दिनँ है दिदी, अब म सक्दिनँ आमा, मलाई फेर्नु भनेर यसले भनिसकेको।
औषधि गर्नु भनिसक्यो।
र पनि तपाईँ हामीले यसलाई जबरजस्ती चलाएको कारणले गर्दाखेरि धेरै ठाउँ दुर्घटना भएको छ। अस्ति अब एक वर्ष भयो, सुन्नु है, एक वर्ष भयो ठ्याक्कै धरान 17मा तपाईँहरूकै
मैले त 3 वर्ष भयो चलाएको।
होइन, यो घटनाको कुरा गर्दैछु। धरान 17मा अस्ति भर्खर दुर्घटना भएको थाहा छ?
कहाँनिर हो?
22 वर्षको चेली यही ग्यासको कारणले गर्दाखेरि धरान 17 थाहा छ नि होइन? तपाईँहरू यहीँ भएको मान्छेलाई थाहा हुँदैन होइन, हामीलाई सबै कुरा थाहा भएर हुन्छ।
धरान 17मा रेगुलेटरमै लिकेज भएको कारणले गर्दाखेरि 22 वर्षको युवतीको खाना पकाउँदा पकाउँदै आगो लागेर त्यहाँनिर ज्यान गइसकेको छ। धरानभित्रै नै 3 ठाउँ त्यस्तो दुर्घटना भइसक्यो ग्यासैबाट। अनि त्यत्रा त्यत्रा ठुला म डक्टर, म सभासद, म त्यस्तो भन्ने घर पनि भइसकेको छ। चन्द्र भण्डारीको घरमा 84 वर्ष पुगेको आमा मरेको हो कि होइन ग्यासले गर्दाखेरि? हो नि होइन? सभासद रामकुमारी यादवको पनि यो ग्यासैको कारणले मृत्यु भएको। म यति जान्ने छु, म यस्तो जान्ने छु, ग्यास 20 वर्ष चलाएको 50औँ वर्ष भयो भनेर पनि उहाँले चलाउनुहुन्थ्यो होला, तर यही ग्यासकै कारणले मृत्यु भयो। किन भयो त भन्दाखेरि हामीले रखाइ रखावको हेलचाक्रे गरेर र विभिन्न ठाउँमा हामीले ग्यासलाई कहिलेकाहीँ यो चुलोहरू हामीले सफा त गर्छौँ, तर के गर्छौँ,
माथि माथि पुस्छ।
माथि माथि पुस्छौँ।
जम्मै थाहा रहेछ त अनि।
त्यो चाहिँ होइन, तपाईँहरू नरिसाउनु होला होइन, म तपाईँलाई भन्दैछु चुलोको विषयमा के छ त भन्दाखेरि हामी माथि माथि मात्रै टिलिक्क पार्छौँ,
हो, माथि माथि नै पुस्छौँ नि, तर भित्र पनि पुस्नु पर्दो रहेछ क्या यो।
टिलिक्क पार्छौँ। किन टिलिक्क पार्छौँ भने भर्खर ब्युटी पार्लरभित्र छिरेको केटी बाहिर निस्किँदा कस्तो हुन्छ त्यस्तो बनाएर राख्छौँ, तर त्यो भित्र राम्रो हुन्छ त चुलोको?
हुँदैन।
हुँदैन। त्यही भएर हामीले भित्र पनि सफा गर्न जान्नु पर्यो। यहाँ माथि एउटा बर्नल हुन्छ, सबैलाई थाहा छ। त्यो बर्नल केले सफा गर्नुहुन्छ?
म त धोइदिन्छु।
साबुन पानी झुटले होइन,
होइन हौ, त्यो उयो हुन्छ नि एउटा त्यो उयो सिक्काहरूले
होइन घोच्ने त्यो ठिकै छ, त्यो त फाल्टै भइहाल्यो। यो माथि सफा गर्ने चाहिँ त्यसले मात्रै घोच्नुहुन्छ कि अरू केही प्रयोग गर्नुहुन्छ त्यसमा? साबुन पानी प्रयोग गर्नुहुन्छ त्यो बर्नलमा?
अमिलो लाएर चाहिँ बनाउनु
साबुन पानी र कुनै पनि चिज त्यो बर्नलमा तपाईँले हाल्नु भएन, अमिलो पनि हाल्नु भएन, बुझ्नुभयो नि?
राम्रो बनाएको नि।
अब उहाँले भने जस्तै एउटा त उहाँले सही कुरा गर्नुभयो,
कुन उयो त्यो भित्रकोलाई
यो माथि बर्नल हुँदैन, जाली जाली, बर्नल, त्यसलाई बर्नल भन्छ।
ए जालीलाई म त पुस्छु, म त अहिलेसम्म पुसेको छुइनँ।
त्यसमा
त्यसलाई सुन्नु है, त्यसलाई सफा अनिवार्य तपाईँहरूले एक एक महिनामा गर्नु पर्यो। तर त्यसलाई सफा केले गर्ने? पानीले होइन, पानी लगाइसकेपछि त्यसमा के आयो? या आउँछ। त्यसलाई तारपिन तेल, डिजेल, त्यसलाई मजाले सफा गरेर यसो सूर्यलाई दर्शन गर्ने अनि पुवाल हेर्ने कहाँ कहाँ उयो भएको छ उहाँले भने जस्तो पुवाललाई ठ्याक्क घोचेर सफा गरिदिनु भयो भने 15 देखि 20 वर्षसम्म चुलो मजाले टिक्छ, केही गर्नै पर्दैन। बाहिर मात्रै टिलिक्क पारेर भएन, बल्ने ठाउँमा पनि टिलिक्क पार्नुभयो भने चुलो एकदम राम्रो।
त्यो रातो बल्ने पनि त्यही फोहोर भएर पनि होला है।
त्यही ख्याल लागेर रातो बलेको हो, ल बुझ्नुभयो नि?
ए त्यो खिया चाहिँ चुलालाई नै खिया लागेर त्यस्तो बलेको।
अब तपाईँहरू मैले भने चुलोको विषय जम्मा मैले 5वटा सामानको कुरा गरेको थिएँ, लाइटरको विषयमा तपाईँहरूलाई भन्दिनँ, 4वटा कुराको भने, एउटा रेगुलेटरको भनिसकेँ, ट्याङ्कीको भनिसकेँ, चुलोको भनिसकेँ, अब यसको मात्रै बाँकी छ है, त्यहाँबाट कार्यक्रम अन्त्य गर्ने है। सबैले यसलाई के भन्नुहुन्छ?
पाइप
पाइप, ग्यासको पाइप।
के को पाइप भन्नुहुन्छ?
ग्यासको
ग्यासको पाइप भन्नुहुन्छ होइन त? ल सुन्नु, कसको घरमा यस्तो छ?
सबैकोमै
यस्तै छ सबैकोमा?
मेरोमा त छैन अहिले,
ए छैन, सेतो छ।
हाम्रो मेरोमा छ।
मेरोमा थियो फ्यालिदियो अस्ति।
ल सुन्नु, प्लास्टिकको पाइप कसकोमा छ?
सेतो भएको।
नडराइकन हात उठाउनुहोस्, म केही भन्दिनँ।
मेरोमा छ,
प्लास्टिकको पाइप 2 3 1 2 3 4 5, 5जना।
मेरो पनि छ।
ल आज तपाईँहरूलाई मैले किन तालिम दिएँ भने प्लास्टिकको पाइप नेपाल सरकारले खारिज गरिसकेको छ, अब त्यो लाउन पाइँदैन।
ए हो
प्लास्टिकको पाइप चाहिँ किन लाउन पाइँदैन भन्नुहुन्छ भने सजिलैसँग तातोले छिटो पग्लिने, मुसाले सजिलैसँग काट्न सक्ने, कुनै बेला त्यो तपाईँले यसो भाँडा कुकर ठ्याक्क लगाइदिनु भयो,
हो, तर त्यो पाइपलाई चाहिँ उसले बेरेको छ।
त्यो एउटा त्यही हालिदिएको छ नि त्यो।
त्यो झन् ठुलो गल्ती हो।
स्प्रिङ।
त्यो त
तपाईँको यहाँ सुन्नु, तपाईँले बाहिरबाट
अनि आउनेहरूले त यो लाउनुपर्छ त्यो लाउनुपर्छ भन्छ त यो हो।
बनाउनेले नै भन्यो।
यहाँ सुन्नु न, तपाईँ बाहिरको कुरै छोडिदिनु न, म तपाईँलाई आज भन्दैछु। यो प्लास्टिकको पाइप मैले उदाहरणको लागि देखाएँ, यो
आयो भने यो भित्र राखिराख्नु।
अँ कस्तो भन्छ
प्लास्टिकको पाइप भयो नि हो कि प्लास्टिकको पाइपमा बाहिरबाट तपाईँले स्प्रिङ लगाउनु भयो, स्टिल कभर,
अँ
अँ स्प्रिङ
त्यो स्टिल कभर धेरै तात्यो भने भित्र पग्ल्यो कि पग्लेन?
पग्ल्यो
त्यो पग्लेको देखियो त? त्यो भएपछि देखेन, लिकेज भएको थाहा भयो त? थाहा भएन। त्यही भएर प्लास्टिकको पाइप तपाईँ जति नै कभर गरेर चलाउनुहोस्, जति नै जे गरेर गर्नुहोस्, त्यसलाई पुरै लिकेज भएको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। अब प्लास्टिकको पाइप ग्यासमा चलाउनु भनेर बनाएको हो,
होइन होला।
डिजेल, मट्टीतेल, पेट्रोल, पानी तान्नका लागि बनाएको एउटा लेभल पाइप हो, त्यो ग्यासमा नचलाउनु भनेको खासमा चाहिँ।
ए
त्यसले गर्दा धेरै ठाउँ दुर्घटना भएकोले गर्दाखेरि त्यसलाई नचलाउनु भनेको छ है। तपाईँहरूले अब ल्याउने बजारबाट यस्तै पाइप ल्याएर चलाउनुहोस्, बुझ्नुभयो नि? अब बजारमा दुई खालको पाइप पाइन्छ, यस्तै
अब यो पाइप त नि ल्याएर सेटिङ गर्नु साह्रो छ त,
केही सेटिङ गर्नु छैन, तपाईँहरूलाई नआएको हो त्यो पनि म सिकाइदिन्छु नि, नआएर मात्रै हो।
अन्त नआएरै हो।
यहाँबाट तपाईँलाई त्यो छिराउनु गाह्रो भएको होइन त, यो भित्र छिराउनु गाह्रो, के गर्नु पर्दैन, त्यो छिराउने ठाउँमा खाने तेल अलिकति लगाइदिनुहोस्, स्वाटै छिर्छ, केही गर्नै पर्दैन।
अँ छिराउनु गाह्रो। ए हो, अनि त्यसलाई कस्नु पनि पऱ्यो नि त बाहिरबाट
खाने तेल अलिकति लगाइदिनु भने मजाले छिर्छ, मजाले निस्किन्छ, कुनै ठुलो कुरै भएन, हामीलाई नआएको मात्रै हो, केही गर्नै पर्दैन।
अनि उयो छ त कस्ने त अहिले सजिलो खालको आएको छ, चम्चीहरूले पनि कसिहाल्छ नि त्यो त।
तपाईँले त्यो जुन हाम्रो यो जुन चुलोको यस्तो हुन्छ नि, यहाँनिर खाने तेल अलिअलि यसो दलिदिने अनि यसो गरेर घुमाइदिने, त आफै भित्र छिर्छ।
हजुर। अनि त्यहाँ कस्नु पनि पऱ्यो त्यसलाई होइन स्प्रिङले।
त्यसलाई स्प्रिङ होइन, क्लिप भन्छ है।
अहिले त सजिलो खालको क्लिप आएको छ।
क्लिपले त्यसलाई लगाइदिँदाखेरि भयो। अब यहाँ हेर्नु है, तपाईँलाई पाइपको विषयमा अलिकति भन्दैछु। यो चाहिँ किन चाहिँ आफैमा बलियो बनाइदियो त? यो बाहिरबाट पहेँलो देख्दै हुनुहुन्छ नि, यो पहेँलो भनेको फायर प्रुफ रबर हो, यो सानोतिनो आगोले हतपति डढ्दैन, बुझ्नुभयो नि। यीभित्र फलामको तारले जेलिदिएको हुन्छ, यीभित्र फलामको तारकोले जालीले जेलिदिएको हुन्छ।
डढाएर देखाउनु। हाम्रै थियो होला,
यसलाई मुसाले पनि काट्न सकेन र तपाईँले चक्कु छुराले काट्दा पनि
पहिले आफ्नै थियो।
काट्दैन यसले चक्कुले।
काटिँदैन। अनि भित्र कालो देख्दै हुनुहुन्छ, यो कालो भनेको चाहिँ प्लास्टिकको पाइपमा त्यो तेल जस्तो लेदो जमेको हुन्छ कि हुँदैन?
हजुर।
हुन्छ नि, तर यसमा चाहिँ जम्दैन, यसैले सोच्ने काम गर्छ, बुझ्नुभयो नि। त्यहीँभित्र यसलाई सफा गरिरहनु पर्दैन। अब म तपाईँहरूलाई एउटा देखाउनको लागि ल्याएको छु, त्यो म तपाईँलाई देखाउनु मात्रै ल्याएको देखाइदिन्छु। र ओरिजिनल र डुप्लिकेट पाइन्छ बजारमा, र ओरिजिनल डुप्लिकेट कसरी चिन्ने भन्ने सिकाउनको लागि मात्रै मैले ल्याएको छु है। म तपाईँलाई देखाइदिन्छु।
बाँड्न होइन है,
यस्तै हो नि होइन सबैकोमा?
हो, यस्तै त होइन। यस्तै हो, यही सेम छ।
यस्तै छ।
बाहिरबाट यस्तै छ, भित्र चाहिँ प्लास्टिकको छ, त्यो हुँदैन त्यस्तो भए।
प्लास्टिकको छ भित्रबाट।
किनभने यो बाहिरबाट यो लगाइदिइसकेपछि भित्र पनि ओरिजिनलै हुनु पर्यो। अब म तपाईँहरूलाई यो पाइपको विषयमा अलिकति भने, यो दुईवटा पाइप मैले यहाँ लडाइदिएँ, हेर्नु, एउटै देख्यो कि देखेन?
हजुर
पहेँलै देख्यो नि, देख्यो, एउटै छ नि दुईटै पाइप छ।
देखियो, एउटै छ।
अब बजारको र मैले त्यो जुन ओरिजिनल र डुप्लिकेट मैले तपाईँहरूलाई यहाँनिर लडाएर यसरी देखाइदिएँ है, सबैजनाले हेर्नु, कुन ओरिजिनल हो कुन डुप्लिकेट हो चिन्न सक्नुहुन्छ?
हजुर यताको होला ओरिजिनल।
होइन नि, सकिँदैन नि, कहाँ एउटै त देखिन्छ।
अहिलेको ओरिजिनल होला।
यो सुरुको चाहिँ अब सुरुको चाहिँ होला नि उसले।
यो चाहिँ ओरिजिनल होला नि, यो डुप्ली होला हो।
कसरी हो?
ल सुन्नु, म तपाईँलाई भन्छु, बजारमा गएर दुईवटा पाइप यसरी लडाइदियो भने दुईवटै पहेँलो देखिन्छ नि, पहेँलो जति सबै सुन हुन्छ हुँदैन।
देखिन्छ, हुँदैन।
अहिले त्यो ग्यारेन्टीवाला पनि सुन जस्तो निकालिदिएको छ नि त।
सुन जस्तो निकालेको छ।
ओरिजिनल चाहिँ कसरी चिन्ने त भन्दाखेरि उयो सुरुमा मैले देखाएको त्यहाँ केही लेखेको छ हेर्नु त,
छैन, यही
छैन।
केही लेखेको छ?
हो ओर्जी।
छैन। अब त्यहाँ हेर्नु, लेखेको ठाउँमा एनएस चिन्ह छ कि छैन?
छैन।
नेपालको गुणस्तरीय छापी यस्तो छाप हेर्नु है, ओरिजिनल यस्तो छाप हेर्नु पऱ्यो, एनएस चिन्ह, बुझ्नुभयो नि।
छ। ए यो चाहिँ रहेछ नि ओर्जी। ए छ।
यो एनएस चिन्ह भएको त्यहाँ छ कि छैन हेर्नु त, छ नि होइन?
छ।
हो, यो नेपाल सरकारको गुणस्तरीय छाप छ भने यो चाहिँ ओरिजिनल भनेर हामीले चिन्नु पर्यो।
यो ठिकै नै भोलि पर्सि हामीलाई पनि काम लाग्छ तपाईँको।
ल बुझ्नुभयो नि होइन पाइपको विषयमा?
ए
अच्छा
यो पाइप चाहिँ जति वर्ष भने बिग्रिँदैन, सफा गर्नु पर्दैन यसलाई।
5 वर्षको मात्रै यसको ग्यारेन्टी, त्योभन्दा माथि फेर्नुपर्छ है। 5 वर्ष मात्रै हो।
10 वर्षै भइसक्यो होला।
फेरि यो यहाँ सुन्नु, यो चाहिँ ओरिजिनल रहेछ, यो लाउँदाखेरि जिन्दगी जाने भनेर नसोच्नु होला, यसको नि आयु हुन्छ 5 वर्षभन्दा, 5 वर्षमा एउटा फेर्नु है भनेको हुन्छ, बुझ्नुभयो नि, फेर्नु हुन्छ।
5 वर्ष
अनि एउटा बाहिरबाट अझै सेफ्टी होस् भनेर एउटा यो पनि लगाइदिएको हुन्छ यो माथि।
उयो के झरो
यो चाहिँ लाउँदा हुने कि नलाउँदा हुने त?
ओरिजिनल चिज त लाउनु परेन, ग्यासमा चलाउने पाइपै यही हो भनेर देखाउँदैछु तपाईँहरूलाई।
अनि त्यसो ओर्जी कसरी थाहा पाउनु उयो चाहिँ
प्लास्टिकको चाहिँ नचलाउनु भनेको।
यो चाहिँ ए यो चाहिँ लाउनै पर्ने अनिवार्य, यो लगाए पनि
यो चाहिँ क्या?
त्यो पाइप किनिस सुन्नु न, त्यो पाइप किनेपछि त्यो आफै आउँछ क्या त्यहाँभित्र,
यो चाहिँ लाउनै पर्ने। यो
ए त्यसमै आउने हो।
त्यसको त्यही सेटमै आउँछ क्या, त्यो
आफै आउँछ?
ए
चाहिँ सेटमा आउँछ।
ए यो आफै सेटमा आउने।
ल अब मैले अघि रेगुलेटरको विषयमा म सबै कुराहरू भने, यसको विषयमा 1 वर्षमा एउटा फेरिदिनु होला, किन फेरिदिनु भयो भने तपाईँहरूलाई उयो हुन्छ, धेरै धेरै तपाईँहरूको बिग्रिँदैन पनि। र अर्को कुरा तपाईँहरू घरमा सेफ्टी सुरक्षा त अनिवार्य, किनभने यसलाई अफ अनिवार्य गर्नु पर्यो। अनि ल सुन्नु ल,
एउटा ल यो अनि टक्क क्या यहाँ कुनै कुनै क्या यसरी लगाइन्छ होइन, यसरी लगाइयो नि होइन, होइन अनि यो ल यो बन्दैछ, अनि यो यसरी तान्दा फेरि निस्किन्छ।
त्यो त भित्र वासर नहुँदा पनि पस्दैन के,
त्यो के बिग्रेको यो?
बिग्रेकै हो त्यो चाहिँ के भएर बिग्रेको भन्नुहुन्छ नि, यहाँभित्रको ब्यारिङ फुटिसकेको।
बिग्रेको अरे। ए
ल सुन्नु है, अब म तपाईँहरूलाई भन्दैछु रेगुलेटरको विषयमा अलिकति भनिदिन्छु, अनि त्यहाँबाट कार्यक्रम पनि अन्त्य गरिदिउँ।
हिजो त्यसरी फेरि बाहिर बाहिर निस्किरहेको
हजुर।
एकचोटि यसलाई अन गरेपछि कहिले बन्दै गर्न नपर्ने अटोमेटिक सिस्टमको रेगुलेटर कसले चलाउनु भएको छ ल भनिहाल्नु मलाई।
त्यसरी होइन, यो रेगुलेटरमा चाहिँ अन चाहिँ गरेर राखिएको छ।
होइन, यसलाई एकचोटि रेगुलेटर अन गरिसकेपछि बन्दै गर्न नपर्ने, कति किलो ग्यास छ के छ त्यसैले देखाउने
ए त्यो
त्यो छैन
छ मेरोमा छ।
छ।
छ तपाईँकोमा देखाउँछ,
सबैकोमा कसकोमा छ? तपाईँकोमा एउटाको छ। कति वर्ष भयो चलाउनु भएको?
भयो होला 3 वर्ष।
3 वर्ष भयो
3 वर्ष भयो।
ग्यास पनि सिधेको देखाउँछ,
भनेपछि उहाँ धेरै सुरक्षित हुनुहुन्छ। तपाईँले एउटा पेपर पाउनु भएको छ?
पहिले टोली आउँदा फेरेको होइन? हजुर
पेपर दिएको छ,
पेपर त दिएको थिएँ, खोइ कता पऱ्यो।
खोज्नुपर्छ होइन त? त्यो नहराइकन राख्नु, पेपर खोजेर राख्नु। बिग्रेको छ छ भने लिएर आउनु, म निःशुल्क साटिदिन्छु, कुनै पैसा लाग्दैन है।
बिग्रेको छैन
तपाईँलाई म देखाउनको लागि मात्रै एउटा ल्याएको छु, म त देखाइदिन्छु।
अहिले, बिग्रेको चाहिँ छैन, यहाँ नि त्यसो बिग्रेको छ,
अनि त्यो कागज हुनु पऱ्यो नि त,
कागज हुनु पऱ्यो।
कागज हुनु पर्यो अरे।
यस्तो कगजकोमा छ लु भन्नु, कगजकोमा बिग्रेको छ भने लिएर आइहाल्नु, म
त्यस्तो छैन।
यस्तो चाहिँ मेरोमै छ।
साटिदिनको लागि आएको। म साटिदिनको लागि आएको, निःशुल्क, कुनै लाग्दैन।
अनि यसले पनि यस्तो अस्ति फेर्नु भनेको थियो, अनि यसले पुरै ग्यास देखाउँछ भन्दै त देखाउँदैन हौ,
यो चाहिँ कति, यो यसलाई चाहिँ कति पर्छ?
देखाउँछ देखाउँछ देखाउँछ।
यसलाई चाहिँ कति पर्छ?
तर यस्तो खालको छ अनि
यो बाहिर किन्न पाइँदैन है, म तपाईँलाई देखाउनको लागि मात्रै ल्याएको हो, बाहिर किन्न पाइँदैन है, देखाउनको लागि मात्रै ल्याएको हो।
यो पाइँदैन अरे।
एउटा आइजिटी यो कम्पनीमा मात्रै हो। ल सुन्नु ल, म तपाईँलाई भन्छु,
यही ग्यासकै कम्पनीमा मात्रै पाउने कि?
यो ग्यास सकिन आँटेको भन्दै हुनुहुन्छ, अझै पनि लगभग 4 किलो ग्यास छ।
4 किलो ग्यास छ,
4 किलो ग्यास रहेछ। यसमा अझै 4 किलो।
4 किलो छ अरे।
अन भयो नि, यस्तै घुमाएर आधी आयो, त्यसरी घुमेर घुम्दै घुमेन।
तिमीहरूको बिक्री
ग्यास यहाँ छ भने अब यो त
मेरो यही खालको रेगुलेटर चाहिँ छ, तर 3 वर्ष भयो चलाएको।
यो पनि छ यस्तो देखाउ।
अन गरेर आगो लगाइदिन्छु यो त दिएन। अब अन गर्दा नि यसले ग्यास दिएन भने खाना तरकारी पाएको त
पाकेन।
पाकेन।
तर रेगुलेटर अटोमेटिक सिस्टम हो, यसले पाइप नजोडिन्जेलसम्म ग्यासै दिँदैन।
ए
कति पर्छ यसले?
यस्तै भनेर राखेको मैले, 4500मा राखेको मैले।
4500 भनेको त त्यो त आकाशै छुइहाल्यो नि, त्यत्रो हुन लाग्दैन।
कति पर्छ?
4500मा किनेको तपाईँले?
अँ
पहिला यसको डेमो हेर्नु अनि कति
कहाँ किन्नु भएको तपाईँले?
यहीँ आएको थिएन डुल्नेहरू, राख्नु कि
पर्छ भनिदिन्छु है।
हेरौँ होला हौ, यो रेगुलेटर बिग्रेको नि
राख्नु, राख्नु कि राख्नु भनेर राखेको।
मैले पनि त यस्तै त फेरेको,
यहाँ ग्यास छ सर?
छ हौ, 4 किलो रहेछ हौ।
4 किलो छ।
घुमाइ घुमाइ।
बिग्रिहाल्छ अरे त अनिखेरि।
त्यो त बिग्रिन्छ, बिग्रिहाल्छ भने थपक्क फोन गर्ने, अर्को 60 दिन आउँदैन, 5 वर्ष ग्यारेन्टी दिएको हुन्छ, पेपरसँगै बिमासँगै दिएको हुन्छ 2 करोडको। ल भाइ हेर्नु है,
मेरो त
ए बिमा
2 करोडको हो भने चाहिँ बितम
बल्यो ग्यास, हेर्नु है,
बिताम होला।
जलाइदिउँ।
एक वर्षमै मेरो त बिग्रियो त अनि
बल्यो नि होइन, बल्यो,
बल्यो।
3000मा मैले
बल्ने बित्तिकै एउटा पाइप फुस्क्यो, यी
भयो।
अब बलेन,
ग्यास छ
छैन।
छैन
छैन। अब मैले फेरि जोडेँ, जोडेर यहाँनिर फेरि बालेँ, बल्यो, यहीँबाट पाइप फुस्क्यो, ग्यास छ
बलेन। छैन।
छैन।
छैन, अटोमेटिक बन्द भएको भएन।
यो अटोमेटिक बन्द अरे।
अब मैले फेरि यहाँनिर जोडेँ, अनि त्यहाँबाट के भयो त, यहाँ पनि खुल्लै छ, त्यहाँ पनि खुल्लै छ, यहाँ केही गर्दा पनि ग्यास बलेन।
किन?
कतिजनाले रेगुलेटर बिग्रियो भनेर त्यसरी पनि फालिदिनु भयो, हो कि होइन?
हो हो,
तर यहाँ एउटा यो स्विच हुन्छ है, यसलाई एकपल्ट ट्याक्क थिच्ने, थिचेर अनि बाल्ने, बुझ्नुभयो नि?
स्विच हुन्छ थाहा छ, त्यसलाई ठेल्नुपर्छ। अनि मात्र बाल्ने हो, बुझेँ।
भूकम्प आयो यसरी ट्याङ्की लड है, यसरी हल्लियो, यी बन्द भयो कि भएन? छ त छैन।
भयो भयो, बन्द भयो।
भूकम्प आयो भने पनि आफै
बन्द आफै बन्द
आफै बन्द।
अटोमेटिक बन्द।
अरे क्या यो भनेर राखेको मैले चाहिँ।
ए लु राखौँ अब एउटा।
अनि यहाँ सुन्नु है, अब मैले फेरि स्विच थिचेँ अनि यसलाई बालेँ, बल्यो नि, बल्दा बल्दै हामीले यहाँ मात्रै बन्द गऱ्यौँ नि। अब हेर्नु, चुलो मात्रै बन्द गरेर खुल्लै छ कि छैन? अब तपाईँहरूको नजरमा हेर्नु, यहाँसम्म ग्यास गएको छ कि छैन?
खुल्लै छ,
छ।
छ नि, होइन?
छ
छ
छैन,
छैन,
छैन। चुलोमा मारिसकेपछि यहाँ माथि के भयो?
अटोमेटिक बन्द भयो।
अटोमेटिक आफै बन्द भयो। भनेपछि यसले दुर्घटना गरायो?
अटोमेटिक बन्द गरायो।
गराएन। यदि दुर्घटना गराउँछ भने पनि नेपालको पहिलो बिमा कम्पनी नेपाल इन्सुरेन्सले पेपरै पाउनुहुन्छ 2 करोडसम्मको क्षति हेर्छु भनेर। 5 वर्षसम्मको निःशुल्क बिमाको पैसा तिर्नु पर्दैन।
लु म चाहिँ फेरिहाल्नु पर्यो।
अब सुन्नु है, अनि अर्को कुरा यस्तो दर्ता कार्ड पाउनुहुन्छ, बुझ्नुभयो नि?
लास्टमा बिजनेस।
हजुर,
अनि दर्ता कार्ड के को लागि छ भन्दाखेरि तपाईँको नाम, ठेगाना, फोन नम्बर, नागरिकता।
यस्तो चाहिँ छैन हाम्रोमा, दिएको थिएन।
त्यो कहाँबाट घुम्नसँग हामी त नगरपालिकाको उयसबाट आउँदैछौँ, मैले भनेन।
हो होइन, सही हो।
अब यो एउटा तपाईँ के छ भन्दाखेरि यो एउटा तपाईँलाई के नाम, तपाईँको नाम, ठेगाना, फोन नम्बर, नागरिकता नम्बर यही हुन्छ।
हजुर।
भोलि कुनै पनि तपाईँलाई केही पऱ्यो भने अगाडि पछाडि फोन नम्बर हुन्छ, धरानबाट आएर तपाईँ केही समस्या परेछ 5 वर्षभित्रमा केही भने निःशुल्क एक्सचेन्ज हुन्छ। अनि भोलि को मान्छे आएर तालिम दिएको थियो, कस्तो भएको थियो, के भएको थियो भन्दाखेरि कसले तपाईँ घरमा आएर जोडिदियो भन्दाखेरि यहाँनिर यसरी चेकिङ मिति हुन्छ। 2021 साल कति महिना को मान्छे आएर नाम हुन्छ यहाँ, एक एक वर्षमा चेकिङमा आउँछ, पैसा लाग्दैन होइन। 5 वर्ष पछाडि यसको सक्यो, 5 वर्ष पछाडि 350 तिर्ने, यसलाई रिन्यू गरिदिने, बिमा र यसलाई रिन्यू गरिदिने, बुझ्नुभयो नि? अनि सुरुमा जोड्नको लागि चाहिँ बिमा, दर्ता र यो रेगुलेटर पाइप जोड्नको लागि चाहिँ तपाईँहरूलाई 3850 रुपियाँ चाहिँ लाग्छ 5 वर्षसम्मको लागि। तर मैले आज 50मा तपाईँको
सस्तै त नि 3850 त
आज जोड्दा चाहिँ फेरि।
आज जोड्दा चाहिँ, बुझ्नुभयो नि, जोड्दा चाहिँ अरू बेला जोड्दा 4350 रुपियाँ लाग्यो, 500 रुपियाँ बढी तपाईँलाई सर्भिस चार्ज लाग्छ।
आज जोड्दा चाहिँ। अनि अरू बेला जोड्नुलाई बोलाउनुलाई 500 रुपियाँ।
पछि आज चाहिँ अब यहाँ आएर तालिम गरियो नि त, त्यही भएर।
हजुर।
तर मैले तालिम गरेँ, यो आएर तपाईँले जोड्नै पर्छ भन्ने कर जबरजस्ती छैन,
अनि यो हामीलाई चाहियो अनि के अरे भने फोन गर्दा मिल्छ, आउँछ?
मिल्छ, तर 4350 लाग्छ। पछि आजै जोड्नुहुन्छ भने चाहिँ तपाईँलाई 3850मै जोडिदिनु है भनेर त्यसरी भइसकेको छ।
अनि तपाईँहरूले फोन नम्बर दिनुहुन्छ कि?
फोन नम्बर यहीँ छ, फोटो खिचेर राख्दा भइगयो नि।